Hello guys, welcome back to my YouTube channel. आज म आएको छु स्याङ्जा जिल्ला फेदीखोला गाउँपालिका वडा नम्बर 2 लामीखोरिया, जुन घर चाहिँ तपाईँले पछाडि देखिराख्नु भएको छ। आजभन्दा 8-10 वर्ष पहिला आउँदाखेरि यो घरमा चाहिँ 4जना सदस्यहरू बस्ने गर्थे भने आज म 8-10 वर्ष पछाडि आउँदाखेरि मैले घरमा चाहिँ ताला चाबी लगाएको देखेँ। जुन घरमा प्रदीपको घर हो यो भने बुवा मम्मी अनि त्यसपछि दिदी गरेर 4जनाको सदस्य थियो। त्यसमा चाहिँ बुवा मम्मी र प्रदीप भएर चाहिँ चितवनतिर बसाइ सरिसकेपछि दिदीको विवाह भइसकेपछि यो घर चाहिँ अहिले पूर्ण रूपमा खाली भइसकेको छ। यति राम्रो घर, यति सुन्दर घर, यति चिटिक्क परेको घर स्याङ्जा जिल्ला फेदीखोला गाउँपालिका वडा नम्बर 2 यो लामीखोरिया, जहाँबाट यो तपाईँले पारीतिर बाडखोला, यता बडाचौर, सेती दोभानतिरको दृश्य देख्न सक्नुहुन्छ भने यता मसँग आएका छन् आज मेरो साथी भीमराज शर्मा। उसको पनि युट्युब च्यानलहरू छन्, फेसबुकमा पनि फलो गर्न सक्नुहुन्छ, टिकटकमा पनि भीमराज शर्मा भनेर तपाईँले चाहिँ फलो गर्न सक्नुहुन्छ भने स्याङ्जाली भाइरल बोय भनेर टिकटकमा पनि फलो गर्न सक्नुहुन्छ।
स्याङ्जाली भाइरल बोय।
बाटोतिरको गाडीहरूको पनि भिडियो बनाउँछन् भने अलिअलि कमेडी पनि भिडियोहरू बनाउँछन्। यो घर चाहिँ ठ्याक्क कसको घर अरे भनिदेऊ त ल।
यो घर चाहिँ प्रदीपको हो, प्रदीप नेपाली।
हजुर हजुर
ऊ र म चाहिँ सानोको एकदमै मिल्ने साथी होइन। अनि सँगै यही घरमा अब हाँसी खेलेको डुलेको होइन।
हजुर।
अनि अहिले चाहिँ अब यो 6-7 वर्ष 8-10 वर्ष भइसक्यो, यो घर चाहिँ अहिले खाली छ।
अनि यति राम्रो घर यो एकदम चिटिक्क परेको, एकदम रङ पनि त्यस्तै खालको लगाइएको छ, एकदम आकर्षक रङ लगाइएको छ, फुलबुट्टा भरेको घर छ, बेन्च पनि राखिएको छ अगाडि, टोयलेट पनि राम्रो छ, पानीको पनि व्यवस्था रहेछ, गोठ पनि रहेछ। यो घर छोड्नुको मुख्य कारण चाहिँ के होला जस्तो लाग्छ?
अब समयअनुसार चल्नु पर्यो मान्छेहरू होइन।
हजुर
पहिला चाहिँ नेपालमा रोजगार थिएन, पैसाको नि कमी थियो, सबैजना अब गाउँघरमा बस्नुहुन्थ्यो, सबैजना गाउँघरमै रमाउने गर्नुहुन्थ्यो होइन। अब बिस्तारै बिस्तारै अब यो विदेश जाने चलन बढेपछि अब मान्छेसँग अलिअलि पैसा पनि हुन थाल्यो होइन।
हो।
अहिलेको मेन कारण अब जसको घरको पनि अवस्था अहिले त्यस्तै नै छ अलिकति।
अहिले यो फेदीखोला गाउँपालिका वडा नम्बर 2 लामीखोरियातिर चाहिँ कतिवटा घर चाहिँ छोडेर गइसक्यो होला भन्ने लाग्छ यसो हिसाबमा?
अहिले चाहिँ लगभग लगभग एउटा दुईवटा तिनवटा लगभग लगभग 7-8वटा घर अहिले खाली नै छ।
म यहाँ आइराख्दाखेरि एकदमै मिठो हावा चलिरहेको छ, अगाडिपट्टि सुन्तलाका रुखहरू छन्, यतातिर बाँसघारी छ, लौसीको रुख पनि छ, यता आँपको पनि रुख रहेछ भने यता तपाईँलाई म घर पुरै घुमेर देखाउँछु। यतापट्टि गोठ छ र अर्को एउटा एकदमै दामी कुरा तपाईँलाई के छ भने यो छोडेको घर भए पनि सायद कसैलाई जिम्मा दिएको होला घाँस काट्नु, घरको रेखदेख गर्नु भनेर, तर यहाँ चाहिँ यति राम्रो केराको घारी छ जहाँ चाहिँ केरा पाक्नको लागि रेडी छन्। पाकेको केरा चाहिँ चोरेर खाए पनि कसैको केही दोषखोट लाग्दैन, जरिमाना लाग्दैन भन्छन्। पाकिसकेको केरा रहन्छन्, अलिअलि काँचै रहेछन्, त्यही भएर हामीले चाहिँ अहिले हेरेर मात्र चित्त बुझायौँ। यो यदि केरा
अब गाउँघरमा मान्छे नभए पनि अब पहिल्यैदेखि रोपेका आँपका बुट्टा, सुन्तलाका बुट्टा, केरा, आरुहरू होइन, बेलाउतीहरू, निउवा सबै कुराहरू छ गाउँघरमा होइन।
हजुर
अब त्यो खानको लागि मान्छे नै छैन के।
हो
अब सबैजना कोही कता कोही कता हुनुभयो, अब आफ्नो आफ्नो परिस्थिति होला, समस्या होलान्। अब कसैको अब कति गाउँमा दुःख गर्नु, अब बजारै बसौँ भनेर पनि होला। अहिलेको प्राय मान्छेहरू सबै गाउँ छोडेर बजारमै बसाइ सरेका छन्। अहिले अब अरू मात्र होइन, मेरो पनि त्यस्तै छ अवस्था।
हजुर
अब गाउँमा मात्रै बसेर पनि भएन, दुई चार पैसा जताबाट आउँछ जताबाट आफूलाई सजिलो हुन्छ, मान्छेहरू अहिले त्यतै नै जाने हुन् होइन।
हो, त्यतैतिर भाग्छन्। हो, यो गोठलाई चाहिँ अलिकति देखाइदियो, निकै राम्रो गोठ छ। पहिला चाहिँ यो टिनको पाताहरू हालेर बनाएको रहेछ। यो गाह्रोले पनि अब म चाहिँ बस्न सक्दिनँ है भनेर ढल्नको लागि एकदम रेडी भइसकेको रहेछ। ढलक्क यतैतिर अब ढल्किएको छ, कुन दिन पानी आउँदाखेरि यो पनि जान्छ, भूकम्प आयो भने त पुरै सखापै हुन्छ होइन। घरमा चाहिँ यो अलिअलि खामाहरू पनि रहेछन् भने यतापट्टि के के छ यो घरको गोठतिर साइडमा चाहिँ यहाँ माथि एउटा गुन्द्री पनि रहेछ, यतातिर एउटा डालो पनि रहेछ सानो सानो, घरको यतापट्टि झ्याल छ। अब पुरै म घर घुमेर देखाइदिन्छु। प्रदीपले पनि यदि यो घर हेर्दैछन् भने, यो भिडियो हेर्दैछन् भने हामी यहाँ चाहिँ तिम्रो घरमा आएका छौँ भनेर भन्न चाहन्छु। हल्का घाम लागिरहेको छ, कस्तो क्वालिटी आइरहेको छ भिडियो मलाई थाहा छैन। अलिकति हामी दिउँसोको अहिले 3 बजीतिर आएछौँ यहाँ।
यो घरमा चाहिँ प्रदीप भनेर लेखेको पनि रहेछ होइन, अलिकति तपाईँले देख्न सक्नुहुन्छ। फुलको राम्रो चित्र बनाइएको छ, गमलामा राखेको फुल भने। दुईवटा बोरा रहेछन्, के छन् त्यो बोराभित्र। यो घरमा चाहिँ बिजुलीको पनि व्यवस्था थियो, अझै पनि मिटर बक्स जस्ताको तस्तै रहेछ यहाँ। सायद लाइन काटिएको छ कि छैन। नागको पूजा पनि यो पोहोर गरेको होला सायद, अहिले गरेको होइन होला। घरमा चाहिँ चाबी लगाइएको छ। अब लाइन पनि चेक गरौँ छ कि छैन।
अहिले अफ गरेको होला नि।
लाइन चाहिँ रहन्छ, अहिले अफ भएको होला सायद होइन। अब यहाँ आइराख्दाखेरि मलाई के लागिरहेको छ भने, हुन त मेरै घर पनि छोडिएको छ, मेरै यस्ता घरहरू अहिले निकै छोडेर घरबाट बाहिर गइसकेका छन् मान्छेहरू भने। यतापट्टि टोयलेट छ, टोयलेट पनि राम्रै अवस्थामा छ। हेर्दाखेरि मान्छे आएर पुनः बसाइ गर्ने भने चाहिँ युज गर्न मिल्ने खालकै छ। धारा पनि छ पानीको त्यहाँ। यो घरमा चाहिँ लाइन पहिल्यैबाट जोडेको रहेछ होइन भनेपछि।
पहिलेबाट अब गाउँघरमा त केहीको कमी नै छैन नि, बिजुली बत्ती टोयलेट बाथरुम हरेक कुरा सुविधा, खानेपानी सबै सुविधा छ।
हजुर हो, तर यस्तो सुविधा भइभए पनि मान्छेहरू चाहिँ बसाइ सरेर अन्यत्र अर्काको ठाउँमा, अर्काको बस्तीमा, अर्काको घरमा चाहिँ भाडामा बस्नुपर्ने स्थिति अहिलेको यो नेपालको छ। जुन मान्छेहरू फेरि के लाग्छ, कुनै बेला यिनै घरमा पुनः फर्केर आउँछन् जस्तो लाग्छ फेरि तिमीलाई?
आउनु पर्छ, त्यो 100% पर्छ। अहिले हालसालै भनौँ 15-20 वर्षलाई नपरे पनि त्यस पछाडि चाहिँ अवश्य पनि जति पनि छोडेर गएको छ उहाँहरू एकचोटि गाउँमा आउनै पर्छ। अरू मात्र होइन कि म पनि गाउँमा आउनुपर्छ होइन, किनकि सधैँभरि बजारमा बसेर खाना पुग्दैन, पैसा हुँदैन होइन, सधैँ विदेश गएर पनि पुग्दैन।
ठिक छ ल।
अब सबै विदेश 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 गएपछि अब नेपाल सम्हाल्ने कसले, गाउँघर सम्हाल्ने कसले होइन। त्यसै कारण बरु पैसा पनि कमाऊ, विदेश पनि जाऊ, आफ्नो गाउँ पनि स्याहारौँ भन्ने मेरो पनि सोच हो। अब हेरौँ अब पछिको समयमा अब के कस्तो हुन्छ, अब सकियो भने म पनि गाउँतिर आउने कोसिस गर्नेछु होइन।
यतापट्टिबाट मैले देखाउँछु, यो घर चाहिँ निकै राम्रो घर छ है। यता टाढैबाट हेर्दा पनि अब मैले यो भिडियोलाई धेरै लामो नबनाई मैले छोटोहरू बनाएर देखाउन खोजेको, तर चाहिँ भिडियो लामो नै भइहाल्छ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला र यो भिडियोलाई एक सेयर गर्नुहोला, जसले यो चिनाओस् कि यति राम्रो घरहरू पनि छोडेर गएका छन् है मान्छेहरू, यति राम्रो घरमा पनि बस्न सकेका छैनन् है मान्छेहरू। बजारतिर सहरीकरण भइरहेको छ भनेर चाहिँ त्यसको सम्मानका लागि पनि यो एउटा भिडियो तपाईँले सेयर गर्नुभयो भने मलाई पनि अलिकति सपोर्ट मिल्नेछ। र यतापट्टि जाने बाटो पनि निकै राम्रो छ, म बाटो देखाउँछु यहाँ अलिकति तपाईँहरूले देख्न सक्नुहुन्छ बाटो। यहाँ चाहिँ यो धारा छ पानीको, अब सायद यो मान्छेले प्रयोगमा नल्याएर होला पुरै यो झारहरू भरिएको छ भने। यता टोयलेट छ, टोयलेट पनि निकै राम्रो छ। टोयलेटमा चाहिँ चाबी लगाइएको रहेछ, नत्र मैले टोयलेटको अवस्था देखाउने थिएँ। अब यहाँभन्दा त मैले के भनौँ, यति राम्रो घर छोडेर जानुपर्ने स्थिति कसरी आयो अथवा किन मान्छेहरू घर छोड्दै जान्छन् भन्ने कुराहरू तपाईँले चाहिँ कमेन्टमा पक्कै पनि लेख्नुहोला। र यदि तपाईँहरू पनि घर छोडेर टाढा टाढा गएर बस्नुभएको छ भने कुन ठाउँबाट यो भिडियो हेर्दै हुनुहुन्छ र तपाईँले यदि तपाईँको आफ्नो गाउँ अथवा घरलाई मिस गरिराख्नु भएको छ भने पनि यो कमेन्टमा चाहिँ लेख्न नबिर्सिनु होला। र मैले अहिले चाहिँ मेरो एउटा मिसन भनेको जति पनि पुराना छोडेका, बिग्रेका, भत्केका घर, गोठ, टोयलेटहरू छन् तिनैलाई नै मैले यो भिडियोमा कैद गरेर तपाईँहरू समक्ष चाहिँ देखाउने कोसिस गरिरहेको छु। मलाई चाहिँ पूर्ण रूपमा सपोर्ट गर्नुहुन्छ भन्ने मलाई लाग्छ। यति राम्रो घर छ, यति सुन्दर घर छ, यति धेरै खर्च गरेर बनाइएको होला, सिमेन्ट लगाइएको घर छ, यति राम्रो सजी सजावट। तपाईँको अहिले बसिरहेको घर पनि छैन होला, मेरै घर पनि छैन म बसिरहेको। यति राम्रो घर छ कि मलाई यति मन परेको छ। अब मलाई यहाँ आएर बस भने पनि म आजै आएर बस्छु जस्तो लाग्छ। तर विडम्बना कि समाजमा मान्छेहरू यो घर मात्र होइन अरू अरू घर पनि छोडेर गएका छन्। त्यही भएर चाहिँ अहिले यहाँ बस्न अलि गाह्रो छ। मेरो विचारमा चाहिँ सबैजना आफआफ्नो सुरु गरेर यहाँबाट चाहिँ बसाइ सर्दै जाँदै गर्दाखेरि यो घरमा पनि त्यस्तै अवस्था आएको होला जस्तो लाग्छ मलाई। यहाँबाट बिहान उठ्ने बित्तिकै हेर्दाखेरि पारितिरको यो गलेम, राम्चे, पारी भाटखोला, भँडारी डाँडा, यता गलेम सबै एकदम राम्रो देखिएको छ। अलिकति बादल लाए पनि मौसम चाहिँ खुलेको छ, घाम चर्किरहेका छन्। यतातिर भैँसी नै पालेर बसे पनि घाँसका बिरुवाहरू एकदम लटरम्म सुन्तला पनि फलेका छन् भने यतापट्टि यो बडहरको रुख रहेछ, निकै राम्रो रहेछ। यतापट्टि पाखुरी रहेछ, यता माथितिर लौसीको रुख पनि रहेछ, चिलाउने छ, सबै छ। अब आजलाई चाहिँ यति भन्नु पर्यो। प्रदीपलाई कुनै केही भन्न चाहन्छौ कि कहाँ छन् के छन्? अब आउने बेलामा चाहिँ अब पक्कै पनि खबर गर्नु, हामी भेटौँला होइन। अब घरै छन् अहिले, कुन ठाउँ गएर बसेछन् उनीहरू?
उनीहरू अहिले चितवनमा छन्।
चितवनमा। चितवनको गर्मीको कुरै नगरौँ, चितवनमा चाहिँ 50 डिग्रीसम्म गर्मी हुन्छ, यहाँ चाहिँ शीतल हावा लागिरहेको छ, आनन्द। प्रदीप पनि हो, मलाई थाहा छ, यहाँबाट बाइपास हुँदाखेरि यताबाट आउँदा जाँदाखेरि यो घरमा पसेर पहिला पनि एउटा भिडियो बनाएको, उनको पनि युट्युब च्यानलमा मैले हेरेको थिएँ। ऊ पनि निकै क्रिएटिभ मान्छे जस्तो लाग्छ मलाई होइन, टिकटकतिर यताउति उता गएपछि नि भ्लगलाई चाहिँ कन्टिन्यू गइरहेको जस्तो लाग्छ मलाई। अब भिडियोलाई चाहिँ मैले धेरै लामो बनाउन चाहिनँ, अब 10 मिनटको भिडियो भयो। तपाईँहरूले चाहिँ पक्कै पनि यो राम्रो सुन्दर घरलाई चाहिँ हेरेर आनन्द लिनुभयो होला, मजा लिनुभयो होला। तपाईँहरूलाई पनि यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला र भिडियो हेरिसकेपछि सेयर गर्न पनि नबिर्सिनु होला। आजलाई चाहिँ यत्तिकै इन्ड गरिदिउँ है त, ल।